ठेकेदारले सडक पुरा नगरेको आक्रोशमा काठमाडौँको थलीका स्थानीयले बिहिबार र शुक्रबार सवारी साधन चलाउन दिएनन्। उनीहरूले आफ्नो क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य रामेश्वर फुयाल र कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण थापा सामु पनि आक्रोश पोखे।
तपाईँको दराजभित्र समेत तपाईँको धुलो छिरेको छ, तपाईँको मान्छेको
दराजको कुरा छोडेर खालि भातमा धुलो छ, भातमा पानीमा धुलो छ, हामीले धुलो खाने।
दराजभित्र छिरेको छ भने कति धुलो छिर्यो होला?
आक्रोश अस्वाभाविक होइन। 2072 असोजमा सुरु भएको सडक विस्तारको काम 4 पटक म्याद थप्दा पनि पुरा भएको छैन। ठेकेदार कम्पनी बिरुवा कन्स्ट्रक्सनले करिब 1 किलोमिटर भाग कालोपत्रे नगरेकाले धुलोले बसी नसक्नु भएपछि स्थानीय आक्रोशित बनेका हुन्।
पोहोर परार पनि हामीले आन्दोलन गऱ्यौँ तर भएन। अनि योपल्ट चाहिँ आज दिनभरि नै रोकिया चाहिँ पहिलो टाइम हो। अनि पटक पटक काम नगर्ने यस्ता ठेकेदारलाई राजनीतिक संरक्षण पनि बढी भयो। यहाँ यता प्रतिनिधि ठाउँ मात्र हो, उता सातो बाटोतिर नि कहाँ पनि यस्तै छ अरे। यस्ता चाहिँ काम नगर्ने, समयमा काम नगर्ने ठेकेदारलाई चाहिँ सरकारले चाहिँ ठेक्कामाथि ठेक्का थोपर्यो। आफ्नो जुन उनीहरूले गर्नुपर्ने यो हैसियत हो नि त्योभन्दा माथिको ठेक्का लगायो। त्यस कारणले पनि यो बाटो बनाएको छैन। हामी चाहिँ त्यही कारणले चाहिँ आज बिहानदेखि यहाँ उत्रिएका छौँ। जहिलेसम्म बाटो बन्दैन त्यहिलेसम्म चाहिँ हामी यो बन्द गर्ने भनेर चाहिँ हामी लागिरहेछौँ।
आश्चर्य लाग्दो त के छ भने 4 पटक म्याद थप्दा पनि काम अलपत्र छाडेको त्यही बिरुवा कन्स्ट्रक्सनले एकपछि अर्को सरकारी ठेक्का पाइरहेको छ। त्यो कम्पनीसँग अहिले भौतिक पूर्वाधार मन्त्रालय मातहत मात्र 6 अर्ब रुपैयाँभन्दा बढी लागतका 22वटा ठेक्का छन्। सार्वजनिक निर्माणको क्षेत्रमा बदनाम अर्को कम्पनी हो सैलुङ कन्स्ट्रक्सन। उसको काम गराई कस्तो छ भन्नका लागि बालाजु रानीपौवा 17 किलोमिटर सडक र सातदोबाटो चापागाउँ सडकको दुर्दशाले देखाउँछ। 2 वर्षमा सक्ने गरी 2071 जेठमा सम्झौता गरिएको बालाजु रानीपौवा सडक कहिले पुरा हुन्छ टुङ्गो छैन। चापागाउँमा यसअघि कालोपत्रे सम्पन्न भए पनि एक महिनासम्म पनि नटिकेपछि चापागाउँका स्थानीयले विरोध जनाएका थिए। अहिले पुनः विरोधमा स्थानीय सडकमा उत्रिएका छन्। उनीहरूले आवागमन नै बन्द गर्ने तहसम्म उत्रँदै आएका थिए।
जनता नै अब एक हिसाबले चुप्प लागेर बसेर नि यो निकै टाइम लाग्यो अब पिच हुन पनि। पछि जनताले सहन नसकेर जागरुक भएर बन्द गर्न बाध्य भयौँ। बन्द गरे बापत नै अब यो धमाधम तपाईँहरूले देखिरहनु भएको छ, अहिले पिच हुँदैछ, काम सुरु भइरहेछ।
सैलुङ कन्स्ट्रक्सनसँग मात्रै भौतिक पूर्वाधार मन्त्रालय मातहत 12वटा ठेक्का छन्। निर्माणमा लापरवाहीका कारण बदनाम पप्पू कन्स्ट्रक्सनले पनि काम विहीन हुनु परेको छैन। सडक, पुल, भवन लगायत पूर्वाधार योजना अलपत्र पार्दै आएका ठेकेदारले काममा लापरवाही गरे पनि ठेक्का पाउन छाडेका छैनन्। सरकारी अधिकारी एकपछि अर्को ठेक्का अलपत्र पार्ने ठेकेदारले लगातार काम पाइरहनुमा एकीकृत सूचना प्रणाली नहुनु र कानुनमै समस्यालाई कारण देखाउँछन्।
बिडरको क्षमता कति हो भन्ने हामीले सेन्ट्रल डाटाबेस तयार गर्न नसकेको कारणले उसले त्यो ऐन कानुनमा चाहिँ त्यो व्यवस्था छ, आफ्नो क्षमताभरिको मात्रै काम पाउने भनेर, तर त्यो सबै रेकर्ड चाहिँ छैन। अब कुन स्थानीय निकायमा कति काम गरेछ, प्रदेशमा कति गरेछ, कुन विभागमा कति गरेछ भन्ने सेन्ट्रल डाटाबेस नभएर अनि घटीवालाले सबैभन्दा कम बोल्ने कबोल गर्नेले काम पाउने खालको नियमको कारणले यो भइरहेछ। अब चाहिँ यसैलाई एड्रेस गर्नलाई अब यतिवटा सङ्ख्याभन्दा धेरै काम गर्न नपाउने भन्ने चाहिँ भर्खरै 11औं संशोधनले त्यो नियमावलीले व्यवस्था गरेको छ।
ठेक्का धेरै हुने मन्त्रालय भौतिक पूर्वाधारका साथै सहरी विकास, खानेपानी र ऊर्जा मन्त्रालय हुन्। विभिन्न 8वटा मन्त्रालय मातहत 40 अर्ब 36 करोडका 1153 आयोजना अहिले पनि रुग्ण अवस्थामा छन्। लापरवाही गर्ने कतिपय कम्पनीलाई सीमित समयका लागि कालो सूचीमा राख्ने गरिएको छ। कालो सूचीमा राखिएको अवधिभर ठेक्कामा भाग लिन नपाइने भए पनि यसको प्रभावकारी अनुगमन छैन।
उहाँहरूको बिड क्यापासिटी, कामको क्षमताहरू हेरिन्छ, तर अब कस्तो छ भने हाम्रो कानुनले जितेको छ, उहाँहरूले काममा समय गर्नु भएन, काम गरेर छोड्नुभयो भने सम्बन्धित कार्यालयले ठेक्का तोड्ने, कालो सूचीमा राख्ने लगायतका कारवाही गर्न सक्ने कार्यालयलाई अधिकार पनि छ। सार्वजनिक निकायलाई त्यो अधिकार पनि छ। कतिहरू त्यो समस्या पनि काम अगाडि बढेको पनि छ। अब तपाईँले भन्नुभएको जस्तै हामीले सिस्टमलाई इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्योरमेन्ट सिस्टम छ, त्यो चाहिँ सिस्टम अलिक केही हदसम्म चलेको छ, केही चाहिँ पछिल्ला मोडलहरू बाँकी छ। हामी त्यसलाई बिस्तारै इनरोल गर्दै गएपछि कुन निर्माण व्यवसायले कति कुन काममा कति गर्नुभयो, कति प्रतिशत काम गर्नुभयो, कहिले निर्माण काम सुरु गर्नुभयो, अवस्था के छ भनेर हामी सिस्टमबाट हेर्न सक्छौँ। हामी त्यसलाई चाहिँ अगाडि अपग्रेड गरेर अगाडि बढाउँदै पनि छौँ।
ठेकेदारलाई उनीहरूको क्षमता र पृष्ठभूमि वास्तै नगरी योजना सुम्पिएको असर देशको पूर्वाधार विकासमा परेको जानकारी कर्मचारी तन्त्र र राजनीतिक तहलाई नभएको होइन। तर यो दुवै तह समस्या समाधान गर्ने भन्दा ठेकेदारले बुझाउने कमिसनमा रमाइरहेको छ। सरकारको कमजोरीका कारण एउटा ठेक्का लिने र त्यसलाई समयमा सम्पन्न नगर्ने र पुनः ठेक्का दिएर पुरस्कृत गर्ने जो प्रणाली रहेको छ। यो प्रणालीले निरन्तरता पाइरहे नेपालको पूर्वाधार निर्माणको काम समयमा सम्पन्न हुँदैन भने समस्याको जड समेत समाप्त हुँदैन। क्यामेरामा अजय हाकजुका साथमा सहकर्मी पवन तिमल्सिना र मिलन बुढाथोकी, काठमाडौँ।
राप्रपा उपाध्यक्ष विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सनसँग सबैभन्दा बढी रकमको ठेक्का छन्। निर्माणमा लापरवाहीले पाण्डे विरुद्ध अदालतमा भ्रष्टाचारको मुद्दा समेत छ। तर उनको कम्पनीसँग अहिले भौतिक पूर्वाधार मन्त्रालय मातहत मात्र 77 अर्ब 46 करोडका 36वटा ठेक्का छन्। लामा कन्स्ट्रक्सन सांसद एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीप छिरिङ लामाको हो। यसले भौतिक पूर्वाधार मन्त्रालय मातहत 24 अर्ब 29 करोड रुपियाँ लागतका 46वटा ठेक्का ओगटेको छ। सार्वजनिक निर्माणको क्षेत्रमा पछिल्लो समय सबैभन्दा बदनाम पप्पु कन्स्ट्रक्सनसँगै 66वटा ठेक्का छन्। भौतिक पूर्वाधार मन्त्रालय मातहतका ती ठेक्का 20 अर्ब 95 करोड रुपियाँ लागतका हुन्। रमन कन्स्ट्रक्सन धेरै रकमको ठेक्का हत्याउनेमा चौथो नम्बरमा पर्छ। यो कम्पनीसँग भौतिक पूर्वाधार मन्त्रालय मातहत 11 अर्ब 61 करोड लागतका 41वटा ठेक्का रहेका छन्। मोतीदान कन्स्ट्रक्सन सेवाले सम्झौता अनुसार काम सम्पन्न गरेका उदाहरण धेरै छैनन्, तर उसले अहिले पनि 10 अर्ब 32 करोडका 27वटा ठेक्का ओगटेको छ। भौतिक पूर्वाधार मन्त्रालय मातहतका निकायले निर्माणमा ढिलासुस्ती गरी लागत बढाउँदै आएको राजेन्द्र निर्माण सेवालाई 6 अर्ब 14 करोडका 28वटा ठेक्का दिएका छन्। बिरुवा कन्स्ट्रक्सनले सम्झौता अनुसार काम नगरे पनि ठेक्का भने पाइरहेको छ। उसँग अहिले 6 अर्ब लागतका 22वटा ठेक्का छन्। ती सबै भौतिक पूर्वाधार मन्त्रालय मातहतका हुन्। वज्रगुरु कन्स्ट्रक्सन पनि कैफियत भएकै कम्पनी हो, तर ठेक्का लगाउँदा सरकारी अधिकारीले कैफियतमा आँखा चिम्लिने गरेका छन्। त्यसैले त यो कम्पनीसँग भौतिक पूर्वाधार मन्त्रालय मातहत 5 अर्ब 55 करोडका 23वटा ठेक्का रहेका छन्। मैनाचुली निर्माण सेवा रकमका आधारमा भौतिक पूर्वाधार मन्त्रालय मातहत धेरै रकमका ठेक्का ओगट्ने कम्पनीको सूचीमा 9औं नम्बरमा पर्छ। यो सँग अहिले 3 अर्ब 91 करोडका 19वटा ठेक्का छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका घरधनी शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सन काममा ढिलासुस्तीका कारण निकै विवादित मानिन्छ, तर उसले ठेक्काबाट हात धुनु परेको छैन। यो कम्पनीसँग भौतिक पूर्वाधार मन्त्रालय मातहत 3 अर्ब 53 करोडका 12वटा ठेक्का छन्।
मुख्य सचिवज्यू र सचिवज्यूहरूलाई कसैले प्रश्न गर्दैन, उहाँहरूले कहीँ जवाफ दिनु पर्दैन भनेदेखि त यो अवस्था यस्तै रहन्छ। उहाँहरू चाहिँ अर्को हिसाबले कर्मचारीको तर्फबाट उहाँहरू चाहिँ प्रमुख दोषी नै हो भन्नुपर्ने हुन्छ हामीले। समस्या अब व्यवसायमा होइन, समस्या रह्यो राज्यको सरकारी संयन्त्रमा कहीँ समस्या छ। त्यसकारण अब यो ठेक्का प्रथा अथवा व्यवसायीलाई नियन्त्रण गर्छु, व्यवसायबाट यसलाई चाहिँ म सुधार्छु भन्यो भने यो सम्भव देखिएन, होइन। यो सुधार्नको निम्ति चाहिँ हामीले माथिबाट आउनु पर्यो कि अब म सुध्रिन चाहन्छु है, अब यो सुध्रिनुपर्छ भन्ने कुरामा आउनु पर्यो। र अहिले यो पटक्कै संशोधन गर्ने यसरी कार्यान्वयन हुँदैन, यसलाई हामीले प्रष्ट रूपमा बुझ्नुपर्दछ। र खरिद ऐनलाई अब सङ्घीयताको मर्म अनुरूप हुने गरिकन यसलाई विकेन्द्रित गर्नु पर्यो भनेको तपाईँको प्रदेश र स्थानीय तहमा यसलाई लैजानु पर्यो। दोस्रो, त्यसो गर्दाखेरि हामीसँग भएको गर्न खोजेको काम गर्नुको निमित्त हामीलाई समग्रमा कति जनशक्तिहरू चाहिएला, कति निर्माण व्यवसायहरू चाहिन्छ भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि अनि विदेशबाट ल्याउनु पर्ने र जोइन्ट भेन्चरमा जानुपर्ने भएदेखि जोइन्ट भेन्चरमा कस्ता व्यवसायहरू जान्छन् भन्ने कुरालाई हेर्नु पर्यो। त्यसरी यसलाई सीमित गर्दै लाने हो भने अनि मिलोमतोको अवस्था कस्तो हुन्छ त भन्ने कुरालाई हेर्नु पर्यो कि होइन। त्यस कारण यसलाई अलिकति गहन रूपमा, अलि विस्तृत रूपमा छलफल गरेर एउटा समग्र सुधारको पाटो ल्याइएन भनेदेखि त यसले समस्या निम्ताउँछ। जस्तो तपाईँको अहिले उपभोक्ता समिति 1 करोडको गर्दाखेरि नै यो समस्या आएको छ, यो गर्नु हुँदैन। यो उपभोक्ता समितिले कम्पिटिसनमा प्रतिस्पर्धामा काम गर्ने समिति हो र त्यो अर्को ठेक्का कम्पनी बनाएको हो र सरकारले होइन भने चाहिँ फेरि तपाईँ 5 करोड गरेर उपभोक्ता समिति किन ल्याउनुहुन्छ? हेर्नुहोस् है त, जबसम्म यसरी हामी चलिरहेको छौँ भनेपछि त हामीले यो सार्वजनिक खरिदलाई बिगार्नै खोजेको हौँ। त्यसकारण हामीले जे नतिजा पाइरहेको छौँ त्यो त सही नतिजा पायौँ नि त, हाम्रो उद्देश्य त त्यही थियो नि त, होइन। त्यस कारण यो गलत तवरले बुझेर गलत तवरलाई चाहिँ ठिक हो भन्नुपर्ने अवस्थामा हामी पुग्यौँ कि